नमस्कार, म अरविन्द कुमाई एडभोकेट र विशेष गरी गृहलक्ष्मी बतासेकोमा भएको 4 पोल 1 पावा जमिनको विषयमा आज म स्पष्टीकरण दिन चाहन्छु। र त्यो जमिन जुन बतासेको जमिन तपाईँहरूलाई थाहा भएको कुरो हो, 4 पोल 1 पावा 2019मा नेसनल लोक अदालतले मलाई बेच्ने जिम्मा दिएको थियो र मैले पहिला नै जनाइसकेको थिएँ कि त्यस जमिनमा डिस्प्युट छ भनेर। र धेरै दुईजना त्यहाँ आएर क्लेम गर्ने पार्टी निस्क्यो र अहिले पनि त्यहाँनिर हेर्दाखेरि अर्को पार्टीले धमाधम त्यहाँनिर घरहरू बनाइरहेको पनि मैले पाएँ। र लामो छानबिनपछि त्यो जमिन पावर अफ एटर्नीद्वारा 2005मा नै गृहलक्ष्मीले बेचिसकेको रहेछ र त्यही जमिनको चाहिँ फेरि कोर्टमा आएर कन्ज्युमर कोर्टमा आएर डिक्लेरेसन गरेको रहेछ है। त्यसले गर्दाखेरि चाहिँ अब धेरै प्रयास गर्दाखेरि पनि मैले त्यो जुन कोर्टको अर्डरले डिड गरेर दिएको थिएँ प्रनिता राई उहाँलाई, जसले जमिन किन्नुभएको थियो, र धेरै समयसम्म धेरै प्रयास गर्दाखेरि पनि त्यस जमिनको उहाँले पोजेसन पाउनु सक्नु भएन। र त्यसो हुँदाखेरि मैले चाहिँ त्यो सबै उहाँहरूको त्यो जति दिनुभएको थियो पैसा 21 लाख रुपियाँ, त्यो पैसा चाहिँ मैले गत 7 तारिकको दिन अब फर्काइदिएँ। र यो कागज, त्यो कागज हो, यो फर्काइदिएको कागज है। यो कागज चाहिँ कन्ज्युमर कोर्टमा बुझाउनुपर्छ। यो रसिदहरू छ यसमा सबै है। र अब त्यो पैसा फर्काएपछि चाहिँ अब त्यस जमिनमा म र प्रनिता राईको केही त्यो जमिनमा चाहिँ सम्बन्ध रहने छैन। र साथै अब यो सबै कागजपत्रहरू चाहिँ मेरो जिम्मा चाहिँ के हो भने म अब यो चाहिँ कन्ज्युमर कोर्टमा चाहिँ बुझाउने चाहिँ मेरो जिम्मा हो।
अनि यो
सञ्जय ठकुरीले बेच्यो भनेको त्यो जमिन, त्यही जमिन चाहिँ यही जमिन हो। त्यही जमिनको चाहिँ अर्को पहिला 2005मै बेचिसकेको रहेछ उहाँले, पावर अफ एटर्नी अनुसार है उहाँले बेचिसकेको रहेछ।
पावर अफ एटोनोमी चाहिँ कसरी?
र जुन सञ्जय ठकुरीले भन्नुभएको थियो यो जमिन भनेर, त्यही जमिनको चाहिँ पोजेसन पाएन। नपाउँदाखेरि चाहिँ अब धेरै प्रयास गऱ्यौँ होइन, र पनि पाएन। नपाउँदाखेरि चाहिँ त्यो पैसा फर्काइदिएँ मैले सबै। र अब चाहिँ मेरो अब उसो चाहिँ केही सम्बन्ध रहने छैन।
नमस्कार, म संजय ठकुरी गृहलक्ष्मी इन्डिभर्स कम्पनीबाट आज फेरि लगत्तै यो सोसियल मिडियाको माध्यमबाट जनताको अदालतमा आएको छु है। र गृहलक्ष्मीको जति पनि शुभचिन्तक महानुभावहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई यो केही मात्रामा उहाँहरूको ध्यान आकर्षण गर्दै फेरि म हिजो मैले 18 तारिक गृहलक्ष्मीको जमिनहरू चाहिँ बेधडक भूमाफियाहरूले बेचेको जुन चाहिँ उजागर गरेर मैले गरेको थिएँ है। र आज फेरि हिजो मैले जुन चाहिँ त्यो जमिनको उजागर गर्दा गर्दै हिजो सँगै 18 तारिक श्री अरविन्द कुमाईज्यूको एउटा प्रेस विज्ञप्ति देख्नुमा आयो है। र त्यो प्रेस विज्ञप्ति देखेपछि चाहिँ म एकदमै अचम्भित र छक्कै परेर आएको छु है। र हिजोको त्यो प्रेस विज्ञप्तिले चाहिँ के भयो भन्दाखेरि अरविन्द कुमाईज्यूले चाहिँ आज नेसनल लोक अदालतले जुन एउटा आदेश दिनुभएको थियो उहाँलाई एज ए लिक्विडेटरको है रूपमा, लिक्विडेटरको रूपमा दिनुभएको थियो। र उहाँको त्यो जुन चाहिँ नेसनल लोक अदालतको जुन चाहिँ आदेशलाई चाहिँ उहाँले भाइलेसन है, उहाँले चाहिँ अब त्यसको विरुद्धमा गएको जस्तो मैले बुझेँ हिजो चाहिँ है। र कारण के हो भन्दाखेरि जब नेसनल लोक अदालत को माननीय जज महोदय साथै एज ए मेम्बर त्यहाँ एक्जिक्युटिभ मेम्बरबाट उहाँहरू नै बसेर जुन चाहिँ गृहलक्ष्मीको जुन चाहिँ सम्पत्ति बेचेर जुन चाहिँ बचतकारीहरूको पैसा फर्काउनु भन्ने जुन आदेश गरेको थियो है 19मा। तर आज जब उहाँहरूले जमिन 2023 जुनमा बेचेर 21 लाखको जुन चाहिँ हिसाब किताब एक वर्षसम्म उहाँहरूले राखेर जब यो हामीले एक महिना अगाडि यस विषयमा खुल्दुली गऱ्यौँ है, खुल्दुली गरेर जनता समक्ष ल्यायौँ है, जनताको अदालतमा ल्याउँदाखेरि चाहिँ आज उहाँले चाहिँ आएर फेरि अचानक कुनै जानकारी बिना, कुनै के अरे हामीलाई जानकारी नदिकन आज फेरि आएर त्यो पैसा मैले फर्काएँ भन्ने जुन एउटा हिजो मिडियाको मार्फतबाट उहाँले जनाउनु भयो नि, यो त अचम्म भयो, एकदम अचम्म भन्दा पनि अचम्म। किनकि पोजिसन, ल्यान्ड पोजिसन पाएन अरे, कुनै के पाएन र अक्रम बक्रम उहाँहरूले उस गरेर, अरे रेजिस्ट्रेसन उहाँले दिनुभएको हो, रेजिस्ट्रेसन गरेर उहाँले दुःख गरी गरी सबै रेजिस्ट्रेसन फेक छैन नि, रेजिस्ट्रेसन जेन्युन हो नि है, रेजिस्ट्रेसन जेन्युन हो। तर यहाँनिर चाहिँ अब अहिले पोजिसन पाएन है, त्यो पोजिसन पाएन र उहाँलाई हामीले पैसा फर्काउने काम गऱ्यो भनेर भन्नु। अरे बाबा, जुन जमिन उहाँको नाममा रेजिस्ट्रेसन गरिसक्नु भएको थियो, उहाँले रेजिस्ट्रेसन गरिसक्नु भएको थियो र जुन चाहिँ अहिले डिस्प्युट आयो, यो त गृहलक्ष्मीमा हामी एज ए डाइरेक्टर हामीले कम्पनीको प्रपर्टी कसैलाई बेचेको छैन। हिजोको भिडियोमा त मैले उजागर गरेको छु कि त्यो फर्जी दस्तावेज, फर्जी कागजपत्र बनाएर बेचेको भनेर हिजो मैले भर्खर उजागर गरेँ है। र अब उजागर गर्दाखेरि र त्यसमा कल्प्रिट को कसले चाहिँ गरेको र अब आउने दिनमा हामीले कुन चाहिँ इनिसिएटिभ लिँदैछौँ त्यो हामी आउने दिनमा जनाउँदै जान्छौँ, जनताको अदालतमा राख्दै जान्छौँ। र मैले हिजो जति पनि प्रपर्टीहरूको मैले जुन चाहिँ प्रकारले भूमाफिया, जुन चाहिँ जमिनको किराहरूले जुन चाहिँ जान्नेले जुन प्रकारको बेचेको छ, त्यसलाई चाहिँ हामी प्रशासनिक उसमा चाहिँ हामी न्याय मागेर चाहिँ हामी के अरे दोषीहरूलाई चाहिँ हामी कटघरामा उभाउँछौँ भनेर हामीले सोचिसकेको छौँ। र यसमा सम्पूर्ण हाम्रो दार्जिलिङको जति पनि बचतकारीहरू हुनुहुन्छ, साथै एजेन्टहरू जति पनि छ, धेरै छ एजेन्टहरू है। आज उहाँ एजेन्टहरू चाहिँ उहाँहरू बाहिर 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 जुन प्रकारले उहाँले एउटा एक भएर जुन चाहिँ गृहलक्ष्मीको सम्पत्ति रहेछ र अब पैसा फर्किनेछ भनेर जुन एउटा आश जागेको छ नि है, यो आश जागेको उसलाई चाहिँ तपाईँले अरविन्द कुमाईज्यूले चाहिँ एज ए लिक्विडेटरले चाहिँ आफ्नो दायित्वदेखि पछि हट्नु हुँदैछ है। र रह्यो अब एक वर्ष अगाडि तपाईँले जमिन बेच्नुभयो है, जमिन बेचेको प्रपर्टी यहाँनिर के अरे कागजहरू यहाँनिर छ हामीसँग। तपाईँले यहाँनिर जमिन बेचेको उस गरेर तपाईँले यहाँनिर पेपरहरू हामीसँग छ है। एक वर्ष अगाडि जमिन बेचेर एक वर्ष पैसा राखेर तपाईँले त्यो पैसा अस्ति नै मैले भनेको थिएँ 7 दिनभित्रमा तपाईँले जम्मा गरिदिनुहोस् भनेर है, ब्याङ्कमा जोइन्ट एकाउन्टमा जम्मा गरिदिनुपर्छ या रिकभरी कमिटीलाई पनि तपाईँहरूले खबर गर्नु भएन, रिकभरी कमिटीले पनि थाहा पाएको छैन भनेर मैले मिडियामा आएर भनेको है, मिडियामा आएर भनेको। अब अहिले मैले आएर तपाईँले उस गरेर मैले 10 तारिक जब उजागर गरेँ, 15 तारिक तपाईँले आएर बाहिरको कुरा नसुन्नु, भन्नुको मतलब संजय ठकुरीको कुरा नसुन्नु, पैसा मसँग सुरक्षित छ, सुरक्षित राखेको हिसाबले चाहिँ त्यो हामी आउने दिनहरूमा गर्छौँ भने तपाईँले नै मिडिया मार्फत आएर तपाईँले नै कबुल गर्नुभएको हो है, कबुल गर्नुभयो। र एक वर्षसम्म तपाईँले पैसा राख्दाखेरि तपाईँलाई कुनै पनि जमिनहरू डिस्प्युट भएन। जब हामीले आवाज निकाल्यो, आवाज निकाल्दाखेरि जब हामीले जनताको यो मिडियामा आउँदाखेरि चाहिँ तपाईँले आज फेरि त्यो जमिनको डिस्प्युट देखाएर तपाईँले पैसा फर्काए भनेर हिजो अब तपाईँको स्पष्टीकरण दिनुभयो। कसरी चाहिँ पैसा फर्काउनु भयो तपाईँले? यो हाम्रो प्रश्न। अब हामीले तपाईँलाई 7 दिनको अल्टिमेटम तपाईँलाई दिएर तपाईँले त्यो एक महिना अगाडि हामीले 7 दिनको अल्टिमेटम तपाईँले दिँदाखेरि तपाईँले त्यो ब्याङ्कमा राख्ने काम गर्नु भएन, तर आज आएर चाहिँ प्रणितालाई तुरन्तै पैसा फर्कायो भनेर तपाईँले दस्तावेज एग्रिमेन्टहरू देखाउनु भयो है, एग्रिमेन्ट देखाउनु भयो। एक नम्बर कुरा तपाईँले त्यो एग्रिमेन्ट जुन चाहिँ देखाउनु भयो नि, त्यो एग्रिमेन्ट तपाईँले प्रणिता राईको जुन चाहिँ प्रणिता राईले किनेको जमिन भनेर जुन चाहिँ रेजिस्ट्रेसन गरिदिनु भएको, त्यो रेजिस्ट्रेसन क्यान्सलेसनको लागि तपाईँले पहिला कसरी गर्नुपर्ने र रिकभरी कमिटी र म्यानेजमेन्टलाई तपाईँले जानकारी गराउनु पर्ने थियो। एक नम्बर तपाईँले जानकारी पनि गराउनु भएन, रिकभरीलाई खबर गर्नुभयो न म्यानेजमेन्टलाई नै खबर गर्नुभयो। आज तपाईँले ढुक्कै आज बेच्यो, पैसा राख्नुभयो एक वर्ष, अब अहिले तपाईँले आएर फेरि पैसा फर्कायो भनेर तपाईँले 10 रुपियाँको एनजी स्ट्याम्प, मैले त्यो 10 रुपियाँको एनजी स्ट्याम्प नै देखेँ, तपाईँले जुन चाहिँ मिडियामा देखाउनु भएको छ 10 रुपियाँको एनजी स्ट्याम्पमा तपाईँले एउटा के अरे पैसा फर्कायो भनेर सर्टेन एउटा एग्रिमेन्ट गर्नुभएको छ है। त्यो एग्रिमेन्टको आधारमा उस गरेको छ। कसरी पत्याउनु त्यो 10 रुपियाँको एनजी स्ट्याम्पमा तपाईँले उस गरेर त्यति साह्रो खेलाइ चाहिँ हुन्छ। 21 लाखको कुरा पो त सर, कुमाई सर तपाईँले बुझ्नुपर्छ, तपाईँ एज ए अधिवक्ता, एज ए एडभोकेट, तपाईँ कानुन जान्ने मान्छे है, तपाईँले जुन चाहिँ 21 लाख पैसा त्यो 10 रुपियाँको एनजी स्ट्याम्प तपाईँले फर्कायो भने जुन चाहिँ लेख्नु भएको छ, अब फर्काउने तपाईँले लु ठिकै छ फर्काउने अरे, पाउनेले पाए भनेर पनि त भन्नु पर्यो। तपाईँले त्यो 21 लाख के क्यास कसरी दिनुभयो? त्यसको एउटा जुन चाहिँ डिमान्ड ड्राफ्ट या चेक या क्यास होइन, त्यो रसिद तपाईँले त अब हामीलाई जुन तपाईँले एग्रिमेन्ट हिजो देखाउनु भयो त्यो एग्रिमेन्ट पहिला हामीले पाउनु पर्ने थियो नि त। तपाईँले फर्काउनुभन्दा अगाडि चाहिँ हामीलाई जानकारी गराउनु पर्ने थियो, रिकभरीलाई पनि दिनुपर्ने है, हामीलाई पनि दिनुपर्ने, म्यानेजमेन्टलाई त तपाईँले त कुनै पत्तै दिनु हुँदैन त। के हो यो? जमिन बेच्दाखेरि पनि पत्तो दिनु भएन, एज ए लिक्विडेटर कम्पनीको स्ट्याम्प लगाएर तपाईँले अहिले गर्नुभयो। जब तपाईँलाई अब प्रब्लम साह्रो पर्दैछ तपाईँले अब पैसा फर्काए, अब गृहलक्ष्मीको त्योसँग मेरो कुनै त्यो जमिनसँग कुनै लेना देना छैन भन्नुहुन्छ, यो कुन आधारमा बोल्नु हुँदैछ तपाईँले? जनताको एउटा न्युजमा अगाडि आएर त्यसरी बोल्यो भने तपाईँलाई त एपोइन्ट गरेको हो नि त, डिप्युट गरेको हो नि त कि अरविन्द कुमारलाई चाहिँ एज ए लिक्विडेटर डिप्युट गरेको छ नेसनल लोक अदालतले। अन्त तपाईँले जबसम्म त्यहाँबाट तपाईँले नेसनल लोक अदालतमा जबसम्म तपाईँले एप्लिकेसन त्यो तपाईँले हुनु तपाईँ कानुन जान्ने मान्छे हो, हामीले भनिरहनु पर्दैन। तपाईँले त्यो नेसनल लोक अदालतबाट त्यसको खारिज गरेर तपाईँलाई किनकि एपोइन्टमेन्ट गरेको छ नि त, खारिज गरेको त्यो कागजहरू ल्याएर पो मिडियामा भन्नुपर्ने त, आजले मेरो गृहलक्ष्मीसँग कुनै उस छैन भनेर, मैले पैसा फर्काएर अबदेखि मेरो त्यो जमिनमा कुनै उस नै छैन भनेर। आज तपाईँ एज ए लिक्विडेटर त्यहाँनिर जुन चाहिँ प्रकारको डिस्प्युट भइरहेको छ, जसले चाहिँ भन्दैछौँ हामीले कि कम्पनीको जमिन हामीले, मैले त कोर्टमा पनि त्यति बेला भनेको कसैले पनि पत्ता आएन, हिजोसम्म पत्ताको थिएन। म त त्यो जसको मैले नाम हिजो उजागर गरेँ उनीहरूसँग चाहिँ मैले पैसा मिलेर खाएको छ भन्ने शङ्का गरेको थियो। तर जब म हिजो मिडियामा आएर बोलेँ नि, सायद कतिजनाले त बुझ्दै होला यो कुरा छ। र तपाईँले अब यहाँनिर जुन चाहिँ त्यो 10 रुपियाँको यसरी एमजी स्ट्याम्प देखाएर मैले यसरी फर्काउने काम गरेँ भने एक नम्बर कुरा तपाईँले 7 तारिक फर्काउनु भन्नुभयो, 7 तारिक फर्काउनु कुरा गर्नुभयो है। 7 तारिक फर्काउनु अगाडि यो जुन चाहिँ कुरा अगाडि म तपाईँसँग आएर चाहिँ तपाईँसँग मैले कुरा राख्दाखेरि त्यो पैसा चाहिँ के के भयो, कसरी कहाँ कहाँ उस गर्नुपर्छ, कहाँ राख्नुभएको छ भन्दाखेरि तपाईँकै मुखारवृन्दबाट भन्नुहुन्छ कस कसले पैसा चलाएको छ। म त्यो अहिले नाम यहाँ भन्दिनँ, समय आउँछ है। र तपाईँलाई टेलिफोनिक मैले उस गर्दाखेरि त्यो चलाएको मान्छेले चाहिँ पैसा कुन हिसाबले चाहिँ उस गर्छ, तपाईँले मलाई तपाईँले जिम्मा लिँदिनँ म त्यो भनेर त्यसको मेरो त्यो दस्तावेज आवाजको त्यो रेकर्ड मैले दस्तावेज गरेको छु, राखेको छु सुरक्षित, किनकि यो खेलाइची कुरो होइन, खेलाइची कुरा होइन। र तपाईँले आज त्यो ब्याङ्कमा राख्नु चाहिँ तपाईँलाई हामीले जुन चाहिँ एक महिनादेखि 7 दिनको अल्टिमेटम दिएर दुई दुईपल्ट 7-7 दिनको अल्टिमेटम दिँदा तपाईँले राख्नु भएन। आज प्रनिता राईलाई चाहिँ तपाईँले सजिलोसँगले फर्काइदिए र यो पेपर चाहिँ म कन्ज्युमर कोर्टमा बुझाउँछु भनेर कति सजिलोसँगले भन्नुभयो। अहिलेको मान्छे त्यति लाटा छैन सर। अरुण कुमार सरलाई म रिक्वेस्ट गर्छु कि तपाईँले यो एज जिम्मेवारी लिनुभएको छ नि त, तपाईँलाई चाहिँ लिक्विडेटर त्यो जमिन बेचेर हुन्छ कसरी हुन्छ त्यो क्लियर गरेर चाहिँ जनताको बचतकारीहरूको जग्गामा के अरे उसमा पाउनुपर्छ भन्ने तपाईँलाई एउटा जिम्मेवारी दिएको हो नि त। आज त्यो जिम्मेवारीदेखि चाहिँ तपाईँ भाग्नु हुँदैछ नि त। अब तपाईँले यसमा एक नम्बर कुरा सबैभन्दा ठुलो कुरा तपाईँले 7 तारिक त्यो पैसा जुन चाहिँ एग्रिमेन्ट गरेर जुन चाहिँ गर्नुपर्ने है, एग्रिमेन्ट गरेर गर्नुभयो प्रनिता राईलाई सिग्नेचर, बिचरा प्रनिता राईले पनि आएर सिग्नेचर गरिदिएको होला, किनकि हाम्रो छेउमा त गरेन। एक नम्बर कुरा तपाईँले के गर्नु पर्थ्यो भन्दाखेरि जुन चाहिँ त्यो 21 लाख जुन चाहिँ पैसा त्यो सानो पैसा होइन, तपाईँले चेक या डिमान्ड ड्राफ्ट या क्यास त्यो गर्दाखेरि फर्काउँदाखेरि चाहिँ in front of management, recovery committee या अथवा विटनेसको लागि सम एजेन्टहरू जो एजेन्टहरू हुनुपर्ने उहाँको अगाडि फर्काएको भए यस कुमाई सर एकदम जेन्युन हो, उहाँकोमा कुनै खोट छैन है, खोट छैन, उहाँले चाहिँ राम्रो काम गरेको थियो भन्ने कुरा हुन्थ्यो। तर तपाईँले सुटुक्कै न रिकभरी कमिटीलाई भन्नुभयो, न म्यानेजमेन्टलाई भन्नुभयो, न कसैलाई भन्नुभयो, न म्यानेजमेन्टलाई त अहिलेसम्म हिसाबै दिनुभएको छैन फर्कायो भनेर। एउटा मलाई चिठी हुन्छ नि त हौ म्यानेजमेन्ट, यसले हामी डाइरेक्टर हो नि त, हामीलाई त थाहा हुनु पऱ्यो। जमिन बेच्दा पनि हामीले पावर दिएको थिएनौँ है, अब तपाईँले कन्ज्युमरको पावरले बेचिदिएको त्यो अधिकार ठिकै छ अधिकार भनेर, तर अब 21 लाख फर्काउँदाखेरि त तपाईँले त विटनेस राखेर गर्नुपर्ने हो नि त। तपाईँले डिमान्ड ड्राफ्टमा फर्काउनु भएको छ कि ब्याङ्कबाट क्यास निकालेर फर्काउनु भयो कि या तपाईँले चेकमा फर्काउनु भएको छ कि त्यो मेन्सन हुनु पऱ्यो नि त पेपरमा पनि त। एग्रिमेन्ट पेपरमा तपाईँले हामीलाई दिनुहोस् त्यो एग्रिमेन्ट पेपर, एग्रिमेन्ट पेपरमा कसरी फर्काएको छ, हामी हाम्रो लयरहरूसँग बस्छौँ नि, त्यो जेन्युन हो कि उसो, यो कुराहरू छ नि त तपाईँको। र अर्को कुरा के हो भन्दाखेरि तपाईँले त्यो जुन 7-10 रुपियाँको यो जुन चाहिँ 10 रुपियाँको यस्तो स्ट्याम्पमा ओरिजिनल स्ट्याम्प तपाईँले गर्नुभयो है, अब त्यो ओरिजिनल स्ट्याम्पमा तपाईँले त्यो कसको नाममा स्ट्याम्प छ है, र तपाईँले 21 लाख फर्काउँदाखेरि नोटरी गर्नुभएको छैन। मैले त नोटरी गरेको स्ट्याम्प त दिएँ किन मैले तपाईँको हिजो तपाईँले जुन चाहिँ उस गर्नुभयो नोटरी गरेर त्यसलाई सिलछाप गरेर त्यो कपी त तपाईँसँग सुरक्षित र म्यानेजमेन्टलाई दिनुपर्ने हो। र अब यो 10 रुपियाँको स्ट्याम्पमा जुन चाहिँ तपाईँले नोटरी नगरिकन जुन चाहिँ मिडियामा देखाउनु भयो, मिडियाले पनि सररै खिचेको रहेछ। अब त्यो कुराहरू तपाईँले अब आज म यहाँ टिभीमा आएर किन बोल्नुपर्छ? अब तपाईँले नै ट्रान्सपरेन्सीको कुरा राख्नुभएको छैन नि त, के गर्नु अब आएर बोल्नै पर्छ। अब तपाईँले मलाई एक कपी दिनु भएर हामी बसेर ल ठिकै छ, सँगै बसेर मिडियामा आएर पैसा फर्कायो एकदम, अब चाहिँ हामी त्यो जमिन के कस्तो प्रकारले हुन्छ भने हामी ढुक्कैसँगले बोल्नु सक्थ्यौँ नि, तर त्यो बोल्ने बाटो पनि राखिदिनु भएन। अब के गर्नु भन्नुहोस् त, कसरी तपाईँले अब विश्वास गर्नु? एक वर्षसम्म तपाईँले एक वर्ष अगाडि जमिन बेच्नुभयो, पत्तो दिनु भएन। जब हामीले यो कुरा चाल पाएर उजागर गर्दाखेरि डिस्प्युट निस्क्यो, डिस्प्युटेड ल्यान्ड भयो र पैसा फर्काइदियो भनेर आज सुटुक्कै पैसा फर्कायो भनेर भन्छ। अब त्यो पैसा फर्काउनु भयो कि भएन कसरी विश्वास गर्नु? र जुन चाहिँ प्रनिता राईलाई जुन चाहिँ रेजिस्ट्रेसन गर्दैछ त्यो रेजिस्ट्रेसन पनि त्यो खारिज हुन्छ जस्तो लाग्दैन, किनकि अलरेडी गभर्मेन्टमा उस भइरहेछ। अब त्यो खारिज कसरी हुन्छ, कसरी गर्नु, त्यो विषयमा त तपाईँले बताउनु पर्यो, किन अलरेडी उहाँको नाममा ट्रान्सफर भइसकेको कुरा हो नि त। अब यो त जबसम्म केस पुटअप हुँदैन, जहाँसम्म हामीले लाग्दाखेरि जबसम्म डिस्ट्रिक्ट उसमा हामीले जबसम्म केस फाइल गरेर क्यान्सलेसन गराउँदैन तबसम्म हुँदैन। यसको लागि त टाइम लाग्छ। र त्यो पेपर जुन चाहिँ अब ओरिजिनल जुन चाहिँ कति स्ट्याम्प ड्युटी तिरेर तपाईँहरूले त्यत्रो त्यत्रो स्ट्याम्प ड्युटी तिरेर खर्च भएको छ स्ट्याम्प ड्युटी, त्यो स्ट्याम्प ड्युटीहरूको त्यो पैसा चाहिँ कसले जिम्मेवारी लिन्छ? तपाईँले लिनुहुन्छ होला सायद, किन तपाईँ बिचमा परेको त्यत्रो त्यत्रो हजारको स्ट्याम्प ड्युटी, 21 लाखको प्रपर्टीको स्ट्याम्प ड्युटी कति हुन्छ तपाईँलाई थाहा छ, हामीलाई त थाहा छैन। त्यो स्ट्याम्प ड्युटीहरू कसले जिम्मा लिन्छ? रेजिस्ट्रेसनहरू कतिवटा गरेको खर्चहरू छ है। र यो अब के अरे प्रणिताले त्यो उसमा मान्यो 21 लाख, अब त्यो खर्चहरू त माइनस हुन्छ नि त। अब त्यो खर्चहरू तपाईँले पो बेयर गर्नुहुन्छ कि प्रनिता राईले पो बेयर के अरे उसले पो नोक्सानी खाने हो कि तपाईँको गोजीमा नोक्सान हुँदैछ कि के हो? र यो नचित्तै नपर्ने कुरा। तपाईँले एक नम्बर कुरा त्यो नोटरी गरेर देखाउनु पर्ने थियो, न्युज रिपोर्टरलाई पनि दिनुपर्ने थियो हिजो तपाईँले त्यो जुन चाहिँ उस गरेर टिभीमा त आउँदै आएन, डिटिभीतिर आउँछ होला भनेर सबैहरूले हेरेको थिएँ। मेरोमा त जस्तो पत्रकार महोदय अरुण भाइले जब मैले त्यो हाम्रो न्युज पढाएको थिएँ, मैले सबैलाई गरेको थिएँ, हाम्रो न्युजसँगै तपाईँको न्युज आउँदाखेरि म छक्कै परेँ। अन्त कुनै पनि मिटिङ, कुनै पनि एउटा उस नगरिकन, रेजोल्युसन नगरिकन तपाईँले 21 लाख चाहिँ कसरी फर्काउनु भयो? तपाईँले भन्नुभएको थियो पैसा सुरक्षित छ भनेर भन्नुभएको होइन तपाईँले। र आज तपाईँले त्यो सुरक्षित छ भनेपछि त मिडियामा आएर बोल्नुभएको, त्यसलाई त्यो एउटा रेजोल्युसन एडप्ट गरेर 21 लाख चाहिँ अब हामी फर्काउँदैछ, तपाईँहरूको कुनै अब्जेक्सन छ कि छैन? त्यहाँ हाम्रो कतिवटा प्रश्न राख्थ्यौँ नि, रिकभरीले पनि त राख्थ्यो होला। हुन त मैले भनेको थिएँ 7 दिनभित्रमा कि कम्पनीमा के अरे ब्याङ्कमा जम्मा गर्नुहोस् या त प्रनिता राईलाई फर्काउनुपर्छ। तर फर्काउने तरिका हुन्छ नि त सर, कुमाई सर, तपाईँले यो बुझ्नुपर्छ। र अब यहाँ त के अरे प्रनिता राईज्यूले पैसा पायो पाएन, तपाईँहरूले सायद समय माग्नु भएको होला उहाँहरूलाई है, जेसुकै होस् त्यो तपाईँहरूको म्याटर हो। तर यहाँनिर एकदम ट्रान्सपेरेन्सी हुनुपर्छ कि प्रनिता राईले पनि यस एउटा नोटरी गरेर चाहिँ एउटा पेपर दिएको हुनुपर्छ, 21 लाख मैले रिसिभ गरेँ र यो रिसिभ गरेको डिक्लेरेसन चाहिँ म गर्दैछु भने प्रनिता राईले पनि त्यो दिएको हुनुपर्छ, किनकि अलरेडी उसको नाममा चाहिँ रजिस्ट्रेसन भइसकेको छ नि त। भरे 1 वर्ष 2 वर्षपछि हामीले त्यो जमिनको लागि गर्दा फेरि अर्को प्रनिता राईसँग फेरि झमेला होला। फेरि यो कुराहरू त जस्तो अहिले डोमा भोटियाहरूको जुन चाहिँ झमेला आइरहेको छ, मैले त भनेँ हिजोको न्युजमा भनेको छु, डोमा भोटियाहरू हामी चिन्दैनौँ, मैले बेचेको होइन, कम्पनीले बेचेको छैन। आज बिबी तामाङ, त्यो चरण कुमार तामाङहरूलाई हामीले देख्छ। आशा प्रधानलाई मैले हिजो त्यत्रो मिडियामा भने आशा प्रधानलाई त हामीले पावर दिएको होइन, उसले कसरी बेच्यो भनेर आज हामी गर्छौँ र हामी कहाँसम्म पुग्नुपर्ने हामी यहाँनिर कम्बर कसिरहेका छौँ। र आज तपाईँले त्यहाँ आँखाको अगाडि यसरी गरेर छल्ने काम गर्नु हुँदैन जस्तो लाग्छ मलाई है। र म तपाईँसँग त्यही रिक्वेस्ट गर्छु, तपाईँ अधिवक्ता, तपाईँ कानुन जान्ने मान्छे, तपाईँले चाहिँ अब यस विषयमा झट्टभन्दा झट्ट तपाईँले जिम्मेवारीदेखि भाग्नु सक्नु हुँदैन, किन तपाईँलाई चाहिँ लिक्विडेटरको तपाईँले अब त्यो जमिनलाई के गर्नुपर्ने, कसरी पार लगाउनु पर्ने त्यो जिम्मेवारी, किनकि त्यो अलरेडी कोर्टमा दिएको प्रपर्टी हो। र 2005मा जुन चाहिँ हामीले जुन चाहिँ पावर अफ अटर्नी भनेर जुन चाहिँ तपाईँले भन्नुभयो, त्यो हाम्रो पत्रकार भाइले पनि सोध्दै थियो तपाईँलाई है, 2005मा बेचेको, मैले त हिजोको मिडियामा त खुलसा गरेको छु। र सालबारीको जमिनको पनि मलाई हिजो मात्रै मैले जब मैले यो जति पनि न्युजहरूमा मैले पठाउँदाखेरि है कतिवटा न्युज च्यानलहरूले मलाई प्रश्न गर्यो, तपाईँहरूको त यो त एफआइआर गर्नुपर्ने, मिडियामा आएर त्यसरी बोलेर हुँदैन, तपाईँहरूले एफआइआरहरूको किन गर्नु नभएको, यस्तो यत्रोको प्रपर्टीको उसहरू रहेछ भनेर भन्दाखेरि मैले कतिजना च्यानलहरूले भन्यो, नेसनल च्यानलहरूले हामी हाल्नु सक्दैनौँ, यो कतिवटा तपाईँकोमा एभिडेन्सहरू त हुनुपर्छ, भोलि दिनमा कतिवटा केसहरू लाग्ला भनेर भन्दाखेरि एफआइआर कपी गरेको छ। एफआइआर कपीहरू मैले सबै पठाइदिएको छु। हामीले जुन चाहिँ सालबारीको मटिगढामा गरेको एफआइआर कपीहरू सबै मैले पठाइदिएको छु। त्यो पठाएर मात्रै कतिवटा नेसनल च्यानलतिर पनि आएको छ। किन हामी तथ्य, हामी एभिडेन्सको साथ म अगाडि आएर बोल्दैछु नि त। म हावामा कम्पनीको जमिन यस्तो भयो उस्तो भयो भनेर म बिना बित्थामा बोलेको छुइनँ हजुर। र जुन चाहिँ मैले मटिगढामा पुलिसले जुन चाहिँ मटिगढा थाना त्यति बेला जुन चाहिँ के अरे काम गरेन, हामीले मैले गएर जुन चाहिँ एफआइआरको कपी मैले सुरक्षित राखेर त्यो मिडियालाई मैले पठाउने काम गरेको। सायद एक दुई दिन कतिवटा मिडियाहरू पनि आएर यस विषयमा छानबिन गर्छ होला जस्तो लाग्यो। र हामी सरकारसम्म पनि पुग्छौँ, किनकि जनता दार्जिलिङको बचतकारीहरूले चाहिँ न्याय पाएको हुनुपर्छ, न्याय पाएको हुनुपर्छ। र यो जुन चाहिँ तपाईँले जुन उस गर्नुभयो, देखाउनु भयो, हिजो यसो गरेर देखाएर सर खिचेको पनि छ, त्यो तपाईँले नोटरी किन गर्नु भएन? नोटरी है रेजिस्ट्रेसन किन गर्नु भएन? नोटरीमा गरेर तपाईँले सिल छाप गरेर त्यो कपी म्यानेजमेन्टलाई किन दिनु भएन तपाईँले पैसा फर्काउँदा? र पैसा फर्काउनुभन्दा अगाडि तपाईँले त्यो के अरे in front of recovery committee र म्यानेजमेन्टको अगाडि प्लस लिक्विडेटर भएर पैसा फर्काउनु पर्दाखेरि तपाईँले किनकि पैसा सुरक्षित छ भन्नुभएको थियो, हाम्रो अगाडि चाहिँ फर्काउनु पर्ने थियो। तर तपाईँले त सुटुक्कै पैसा फर्काउनु भयो भने हामीले त्यो देखेनौँ र त्यो जुन पेपर देखाउनु छ त्यो पेपरलाई पनि हामीले शङ्का गर्ने समय आएको छ नि त, शङ्का गर्दैछौँ हामी। किनकि त्यो 10 रुपियाँको एनजी स्ट्याम्प यो त एउटा पेपर मात्रै उस गरेर अब क्यास तपाईँले फर्काउनु भयो भने त रेभेन्यूमा त सिग्नेचर गराउनु पऱ्यो नि त, 21 लाख I receive from के अरे अरविन्द कुमार। र त्यसमा अब तपाईँको यहाँनिर जुन चाहिँ एग्रिमेन्ट गर्नुभएको छ, एग्रिमेन्टमा तपाईँको त्यहाँनिर एज ए लिक्विडेटर तपाईँले त लिक्विडेटर कन्ज्युमरको उस गरेर स्ट्याम्प लगाएर तपाईँले गरेको हुनुपर्छ। त्यो सादा सिग्नेचर एज ए तपाईँले एडभोकेट भएर गर्नुभएको छ होला या एडभोकेट के अरे एग्रिमेन्ट या तपाईँ कोर्टको लिक्विडेटर भएर गर्नुभएको छ या तपाईँले सिम्पल एउटा सिग्नेचर मात्रै गरेर स्ट्याम्प नलगाइकन गर्नुभएको छ, त्यसको चाहिँ हामीलाई जानकारी चाहियो, त्यसको चाहिँ जानकारी चाहियो। एज ए तपाईँ लिक्विडेटर तपाईँले उस गरेर गर्नुभएको छ भने है, लिक्विडेटर तपाईँले स्ट्याम्प 7 तारिक गर्नुभएको छ, तपाईँले 7 तारिकको तपाईँले भन्नुभएको छ, 7 तारिक तपाईँले त्यो स्ट्याम्प तपाईँले लगाएको हुनुपर्छ, एज ए लिक्विडेटर लगाएको हुनुपर्छ गृहलक्ष्मीको प्रपर्टी गरेर है, मैले फर्काउँदैछु यहाँ भनेर। र त्यो जसलाई फर्काउनु भयो उहाँले पनि एउटा रेभेन्यू एउटा उसमा गरेर 21 लाख कसरी थाप्छ त्यो त मलाई थाहा छैन, या डिमान्ड ड्राफ्ट या त तपाईँको चेक या त उसमा त्यसको प्रतिलिपि तपाईँले हामीलाई दिएको हुनुपर्छ, दिएको हुनुहुन्छ। र अर्को यहाँ प्रनिता राईले, यहीँ मिडियाबाट म भन्दैछु, प्रनिता राईले पनि त्यो 21 लाख मैले पाएँ भनेर चाहिँ एउटा नोटरी उस गरेर स्ट्याम्पमा चाहिँ उहाँले डिक्लेरेसन दिएको हुनुपर्छ है। यदि अन्यथा नदियो भने तपाईँहरूको त्यसमा पनि हामीलाई झुक्काउने काम गर्नुभयो भने हामी सोच्छौँ है। र आउने दिनहरूमा यो कुनै प्रकारको उस नहोस् र तपाईँ एज ए लिक्विडेटर जबसम्म यो गृहलक्ष्मीको यो सम्पत्ति विषयमा क्लियरेन्स आउँदैन है, जबसम्म कोर्टले न्याय दिँदैन तबसम्म योदेखि तपाईँ भाग्नु पाउनु हुने छैन भन्दै है। र तपाईँले चाहिँ एज ए कानुनविद तपाईँ जान्ने हो, कानुन हो, तपाईँ आएर न्याय दिनुपर्छ। तपाईँहरू त एज ए लिक्विडेटर तपाईँले त आएर यो विषयमा त कसले बेच्यो, के गरेको छ, कसरी बेच्यो, अब झुटो सिग्नेचर हो कि अब मैले आएर भन्दैछु हुनसक्छ, मलाई त पहिला कोर्टमा पनि मैले मेरो सिग्नेचर होइन भन्दाखेरि मलाई पत्ता आएन, यो मान्छेले चाहिँ जजको अगाडि पनि झुटो बोल्ने मान्छे भनेर म माथि एलिगेसन आएको थियो त्यति बेला। तर हिजो मैले मिडियामा आएर मैले जुन चाहिँ जजको अगाडि मैले भनेको थिएँ त्यही कुरा माननीय जजको अगाडि भनेको थिएँ, हिजो पनि त्यही कुरा मैले राखेको छु। हामी चाहिँ त्यो भाका बदलिँदैनौँ, भाका बदलिँदैन, हामी भाका बदलेर काम गर्दैनौँ, किनकि 20 वर्षसम्म हामीले कलङ्क बोकेर हिँडेको हो। र अब यति भन्न चाहन्छु म कि तपाईँको स्पष्टीकरण अस्ति मैले 31 तारिक तपाईँहरूले उस गर्दाखेरि 31 तारिक विवश दासजी र तपाईँ बोल्दाखेरि त्यसको पनि मैले स्पष्टीकरण मागेको थिएँ, त्यसको स्पष्टीकरण पनि आएन है। र आउने दिनमा यो कानुनी प्रावधानमा जान्छै जान्छ, यो कानुनी प्रावधानमा जान्छै जान्छ, यसमा कतिवटा छानबिन हुन्छै हुन्छ है। त्यति बेला के कस्तो हुन्छ, कहाँसम्म पुग्छ त्यो समयले नै बताउँछ है। र तपाईँलाई चाहिँ म एउटा रिक्वेस्ट गर्छु, तपाईँ एज ए लिक्विडेटर हामीसँग बस्नुहोस् न, हामी तपाईँलाई त्यस्तो नराम्रो गरेको होइन नि, तपाईँले त एउटा जनतालाई न्याय दिनुभएको छ नि। 21 लाखमा तपाईँले बेचेर त्यो प्रपर्टी यदि तपाईँ हामीसँग मिटिङ बसेर यो के गर्नुपर्ने, म्यानेजमेन्टसँग बसेर कसरी त्यो मैले त भनेको थिएँ उखालेर फ्याँक्छ भनेर मैले मिडियाबाट भनेको थिएँ, त्यसलाई कसरी हुन्छ निकालेर जो चाहिँ एउटा जेन्युन जुन चाहिँ प्रनिता राई बिचरा उहाँले जुन सपना देखेर आएको थियो उहाँले जमिन पाएको भए त राम्रो हुन्थ्यो नि त। तर त्यसमा पनि तपाईँले अगाडि आएर तपाईँले अब सुरक्षित छ भन्नुभयो, लास्टमा गएर फेरि पैसा फर्काइदियो भनेर त्यो 10 रुपियाँको एउटा जुडिसियल स्ट्याम्प जुन चाहिँ कोर्ट स्ट्याम्पमा तपाईँले देखाएर गरेर त्यसरी हुँदैन जस्तो लाग्छ मलाई। र म आशा राख्छु तपाईँसँग म रिक्वेस्ट गर्छु तपाईँले चाहिँ यो जुन चाहिँ नोटरी गरेर र त्यो अरिजिनल जुन चाहिँ त्यो स्ट्याम्प ड्युटी जुन चाहिँ गरेको छ, रेजिस्ट्रेसन गरेको छ, त्यो पेपरहरू चाहिँ दया गरी मागेर त्यो कन्ज्युमर कोर्ट या म्यानेजमेन्टलाई बुझाइदिने काम गरिदिनुहुन्छ होला। र तपाईँ एज ए कोर्टले जबसम्म तपाईँलाई डिक्लेरेसन दिएन कि आजदेखि अरविन्द कुमाई चाहिँ लिक्विडेटर उसमा छैन भनेर जबसम्म कोर्टको माननीय के अरे नेसनल लोक अदालतको चिठी आउँदैन तबसम्म त्यसमा तपाईँले यो के अरे विषयलाई चाहिँ छोडेर जानु सक्छ जस्तो लाग्दैन। र आशा राख्छु तपाईँले आउने दिनहरूसम्म हामी सम्पूर्ण एजेन्टहरू अब हामी जम्मा हुँदैछौँ, सबैजना एजेन्सीहरू हामी जम्मा हुँदैछौँ, बिस्तारै जम्मा भएर यसमा कहाँसम्म पुग्नुपर्ने हामी पुगेको हुन्छौँ र तपाईँले पनि हामी सँगसँगै आएर चाहिँ हामीलाई साथ दिनुपर्छ भन्ने म तपाईँहरूसँग आशा राख्दै यो मेरो सानो भनाइ यही शेष गर्छु। धन्यवाद।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990001।
के तपाईँ जीएनएम अथवा बीएससी नर्सिङ गर्ने सोच्नुहुँदैछ? त्यसो भए चम्पासरी सिसाबारी स्थित अदान इन्स्टिट्युट अफ नर्सिङ एन्ड साइन्समा आउनुहोस्, जहाँ तपाईँले 3 वर्षमा जीएनएम र 4 वर्षमा 100% प्लेसमेन्टको साथमा बीएससी नर्सिङ गर्न सक्नुहुनेछ। डब्लुबिएनसी र डब्लुबियुएचएसद्वारा मान्यता प्राप्त अदान इन्स्टिट्युटले उत्कृष्ट सुविधा र स्रोतहरू प्रदान गर्दैछ, जस्तै bank loan, easy installment, scholarship इत्यादि। टाढाबाट आउनुहुँदैछ भने पनि चिन्ता नलिनुहोस्, यहाँ तपाईँले हस्टेल फेसिलिटिज पनि पाउन सक्नुहुनेछ। एडमिसनको निमित्त सम्पर्क गर्नुहोस् 8016235569।